यो बुटवलको हस्पिटल लाइनको दृश्य हो र यहाँ निकै निकै धेरै यो ठेलाहरू यहाँ यो फुटपाथमा देखिन्थे। यो हस्पिटलको गेट लिएर मान्छेलाई छिर्न समेत गाह्रो हुने गर्थ्यो, तर आज बुटवल उपमहानगरपालिकाले सडक पेटीबाट ठेलाहरू हटाउने निर्णय गरिसकेपछि पुरै खाली छ। पारिपट्टि जुन यो माटाका भाँडाहरू रहेको ठाउँ यो एरियामा पनि एकदमै हुन्थ्यो पहिला चाहिँ, हिजोसम्म थिए, आज चाहिँ यता पनि छैन। यता पारि पनि क्लियर छ र यता पनि क्लियर छ है त। र यहाँबाट आज फुटपाथहरू हटेका छन् र सडक खाली देखिएको छ। मैले के यो फुटपाथमा व्यापार गर्नेहरूसँग पनि बुझेँ, उनीहरूको कुरा चाहिँ वैकल्पिक स्थान दिनको चाहिँ दिनुपर्छ भन्ने माग छ उनीहरूको। धेरैको रोजीरोटी यसैबाट चलेको कारणले चाहिँ हामीलाई धेरै गाह्रो भयो भन्ने गुनासो पनि उहाँहरूको छ। यता हस्पिटल लाइनको एरियामा पनि पुरै खाली छ भने यता पनि पुरै खाली छ, यताको फुटपाथमा पनि पुरै खाली छ। बुटवल उपमहानगरपालिकाले आजबाट फुटपाथ हटाउने भनेर निर्णय गरेको थियो। 3 दिन अघिदेखि माइकिङ गरेको थियो। यो क्षेत्र एकदम भिडभाड हुन्छ, यहाँ खाली छ भने यो पनि अलिकति भित्र सरेको छ। र यता जुन हस्पिटलको पछाडि पारिपट्टि थियो त्यो पारिपट्टि पनि कुनै ठेला छैनन् आज है त।